प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध सरकारले जुनसुकै हदसम्मको कठोर कदम चाल्ने बताएकी छन्। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले बुधबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री कार्कीले मानवाधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार नै भएको भन्दै भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न सरकार पछि नहट्ने बताएकी हुन्। भ्रष्टाचार आर्थिक अनियमितता मात्र नभई विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानवाधिकार उल्लङ्घन भएको उनले बताइन्। प्रधानमन्त्री कार्कीले पारदर्शिता र जवाफदेहिताको वातावरण बिना मानवाधिकार सुरक्षित रहन नसक्ने भएकाले यस दिशामा सरकार दृढतापूर्वक अघि बढिरहेको बताइन्। त्यस्तै उनले नेपालको शान्ति प्रक्रियाले विश्वलाई प्रेरणा दिएको भए पनि संक्रमणकालीन न्यायका बाँकी काम टुङ्गिन ढिलो भइरहेको छन् भन्ने कुरा सरकारको जानकारीमा रहेको धारणा राखिन्। पीडितलाई न्यायको अनुभूति नदिलाएसम्म संक्रमणकालीन न्याय पूर्ण नहुने भएकाले हालै परिमार्जित कानून र सहमतिहरूको आधारमा यस प्रक्रियालाई पीडा मैत्री र विश्वसनीय निष्कर्षमा पुर्याउन सम्बन्धित संयन्त्रहरू सफल हुने उनले विश्वास व्यक्त गरिन्। प्रधानमन्त्री कार्कीले फागुन 21 को निर्वाचनलाई अझ मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागिरहेको भन्दै समयमै निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न अपील गरिन्। साथै निर्वाचनमा खटिने सुरक्षा निकाय कर्मचारीलाई उच्च मनोबलमा काम गर्ने वातावरण सरकारले मिलाउने उनले बताइन्। उनले राष्ट्रिय मानवाधिकार आयोग लोकतन्त्रको पहरेदार संस्था भएकाले यसका सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको धारणा पनि राखिन्।
संक्रमणकालीन न्याय पूर्ण हुँदैन। हालै परिमार्जित कानुन र सहमतिहरूको आधारमा यस प्रक्रियालाई पीडित मैत्री र विश्वसनीय निष्कर्षमा पुर्याउन सम्बन्धित संयन्त्रहरू सफल हुनेछन् भन्ने विश्वास सरकारको रहेको छ। राष्ट्रिय मानव अधिकार आयोग लोकतन्त्रको पहरेदार संस्था भएकोले यसको स्वायत्तता, स्वतन्त्रता, प्रभावकारिता सरकारले उच्च प्राथमिकताका साथ संरक्षण गर्दै आएको छ। आयोगका सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ। आयोगलाई क श्रेणीमा कायम राख्न संस्थागत तथा भौतिक पूर्वाधार, जनशक्ति र बजेट व्यवस्थापनलाई अझ सुदृढ बनाइनेछ। मानव अधिकारको संरक्षणमा जलवायु परिवर्तन आजको अर्को चुनौतीका रूपमा देखा परेको छ।
त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आगामी निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउनका लागि आवश्यक सुरक्षा प्रबन्ध गर्न सरकारको विशेष ध्यान केन्द्रित हुनुपर्ने बताए। विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था गर्न आयोगले यसअघि गरेको सिफारिसमा ध्यान दिन उनले प्रधानमन्त्रीको ध्यान आकर्षण गराए। अध्यक्ष मगरले आयोगलाई प्रभावकारी काम गर्ने वातावरण बनाउन सरकारका तर्फबाट आवश्यक सहयोग हुने विश्वास व्यक्त गरे।
हालसम्मको कार्यान्वयनको अवस्था मध्यनजर गर्दा सबै उपलब्धिहरू हासिल गर्न सरकारको सार्थक प्रयास आवश्यक देखिन्छ। मानव अधिकार परिषदको 51औं सत्रमा विश्वव्यापी आवधिक समीक्षा अन्तर्गत नेपालको चौथो चक्रको छलफल हुने कार्यतालिका आउँदो जनवरीका लागि तोकिएको छ। आयोगले चौथो चक्रको समीक्षाको प्रतिवेदन यसअघि नै पेश गरिसकेको छ। भदौ 23 र 24 गते जेएनजीको आन्दोलन पश्चात नयाँ सरकार गठन भई निर्वाचनको कार्यादेश समेत पाएको छ। आगामी फागुन 21 को लागि तय भएको प्रतिनिधि सभाको निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न र आवश्यक शान्ति सुरक्षाको व्यवस्थाका लागि सरकारको विशेष ध्यान केन्द्रित हुनुपर्दछ। आयोगले विदेशमा रहेको नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न यसअघि गरेको सिफारिसको कार्यान्वयनको लागि सम्माननीयज्यूलाई स्मरण गराउँदछु। मानवाधिकारको संरक्षण सम्बन्धको कार्यमा नेपाल सरकारबाट आयोगलाई हालसम्म प्राप्त सद्भाव र सहयोगका लागि म हार्दिक कृतज्ञता अर्पण गर्दछु। आयोगलाई अझ सबल, सक्षम र प्रभावकारी बनाउन भविष्यमा समेत निरन्तर सहयोग भइरहने मेरो विश्वास छ।
सन् 1948मा संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेको मानवाधिकारको विश्वव्यापी घोषणापत्रको स्मरणमा हरेक वर्ष डिसेम्बर 10 तारिकमा यो दिवस मनाउने गरिन्छ। घोषणापत्रले जाति, धर्म, लिङ्ग, भाषा, विचार, सामाजिक मूल वा जन्मका आधारमा कुनै भेदभाव नगरी सबैलाई समान अधिकार सुनिश्चित गरेको छ।